अञ्जली, सर्वप्रथम त समुद्रको झारसरी ससर्किरहेको यो जिन्दगीदेखि अविरल सम्झनाका लहरहरू मात्र तिमीलाई सानो पत्र मार्फत यो अभागी अनि निर्दोष राजको तर्फबाट हुन त मसँग यो मिठो सम्झना अनि ती मिठा यादहरू बाहेक अरू के नै पो रह्यो र अञ्जली, अरू के नै पो रह्यो र? हिजो आज तिमीलाई नसम्झेको कुनै त्यस्तो पल नै छैन। तिम्रो यादमा नडुबेको कुनै त्यस्तो समय नै छैन। थाहा छ, ती पलहरू अनि ती सम्झनाहरू तिमीले मात्र एकचोटि महसुस मात्र गर्यो भने यति भयानक हुनेछ। तिम्रो लागि त्यो साँच्चीकै एक भयानक चित्र झैँ हुनेछ। खैर छोडौँ यो कुरा। भर्खरै मैले सुन्नमा पाएँ तिमीले जिन्दगीको एउटा नयाँ निर्णय गर्यौ अरे, जिन्दगीको एउटा नयाँ गोरेटो हिँड्ने अठोट गर्यौ अरे। आहा, एकदमै खुसी लाग्यो। साँच्चीकै हेर त, साँच्चीकै हेर त, म कति खुसी छु। हो, साँच्चीकै म खुसी छु अञ्जली, म साँच्चीकै खुसी छु। तर मलाई भने कता कता डर लागिरहेको छ। तिमीले त्यो जिन्दगीको नयाँ गोरेटो हिँड्दै गर्दाखेरि तिम्रा ती कोमल अनि कलिला पाउहरूमा कतै कतै तीखा काँडाहरूले बिझाउने त होइनन्। अनि तिम्रा ती सुन्दर आँखाहरू अनि तिम्रा ती परेलीहरू गहकिला आँसुका ढिकाहरूले कतै भिजाउने त होइनन्। आखिर तिम्रा ती लाचार आँखाहरूको पनि के दोष? अनि यो मेरो पल पल तिमीलाई सम्झेर तडपिने मेरो मनको पनि के दोष? एउटा कुरा तिमीलाई भन्छु अञ्जली, प्लिज मलाई दया गरेर हुन्छ या त ममाथि उपकार गरेर हुन्छ, प्लिज मलाई यो कुरा भनिदेऊ। संसारमा अब मनभन्दा धन ठुलो भएकै हो त? यदि त्यस्तो हो भने र तिम्रो भौतिक चाहनाहरू पुरा गर्ने मसँग ती धन दौलतहरू त नहोलान् अञ्जली, तर तिम्रो ओठमा मिठो मुस्कान ल्याउने मेरा चाहनाहरू अनि तिम्रा ती सुन्दर आँखाहरूमा रहरै रहरले भरिदिने मेरा चाहनाहरू भने मेरो मनमा नभएका होइनन्। प्रशस्तै खुसीहरू दिन चाहन्थे मैले तिमीलाई, तर यो त मेरो अब एउटा झुटो सपना नै हो। ठिकै छ, तिमी एउटा सुन्दर फुल हो अञ्जली, तिमी एउटा सुन्दर फुल हो। अब तिमी जुन बारीमा फुल्छौ एकदमै सुवासिलो, एकदमै रङ्गीन रङले भरिपूर्ण भएर सधैँ हाँसी खुसी भएर फुल्नु अनि आफ्नो आफ्नो छेउछेउमा भएका अरू फुलहरूलाई पनि त्यसरी नै रङ्गीन हुनु अनि त्यसरी नै सुवासिलो भएर फुल्न सिकाउनु। म जहाँ छु एकदमै ठिक छु। म जस्तो अवस्थामा छु एकदमै राम्रो छु। मेरो तिमीले कुनै पिर नगर्नु। यदि कुनै बेला मेरो सम्झना आइहाल्यो भने पनि मेरो तस्बिरहरू सायद तिमीसँग होला, त्यही हेरेर मन बुझाउनु। उही तिम्रो राज।